पर्यावरणको क्षेत्रमा काम गर्ने 16 वर्षीय स्विडिस अभियन्ता ग्रेटा थनबर्गलाई 2019 को नोबेल शान्ति पुरस्कारको लागि मनोनित गरिएको छ। 3 जना नर्वेली सांसदले उनलाई यस वर्षको नोबेल शान्ति पुरस्कारका लागि मनोनित गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। वर्तमान समयमा पर्यावरणको समस्या सबैभन्दा ठूलो चुनौती भएको बेला ग्रेटाले सञ्चालन गरेको अभियानले विश्व शान्तिमा महत्त्वपूर्ण योगदान पुर्याउने भएकाले उनलाई नोबेल पुरस्कारका लागि मनोनित गरिएको एक नर्वेली सांसदले जनाएका छन्। 16 वर्षीय ग्रेटाले पछिल्लो केही समयदेखि मौसम परिवर्तन र ग्लोबल वार्मिङका बारे जनचेतना बढाउन अभियान चलाइरहेकी छिन्। विशेष गरी उनले सुरुवात गरेको स्कुल स्ट्राइक फर क्लाइमेट नामको विरोध कार्यक्रमले अहिले विश्वव्यापी रूपमा चर्चा बटुलिरहेको छ। यो अभियान संसारका विभिन्न देशमा Fridays for Future, Youth for Climate, Youth Strike for क्लाइमेटका नामले सञ्चालित हुने गरेको छ। ग्रेटाले यही मार्च 15 गतेका लागि ग्लोबल क्लाइमेट स्ट्राइकको आह्वान गरेकी छिन्। यस अभियानमा संसारका झण्डै 100 देशका लाखौं विद्यार्थीहरू स्कुल बहिष्कार गरेर मौसम परिवर्तनको विषयमा विश्वका राजनैतिक नेताहरूले विशेष कदम चाल्नुपर्ने माग गर्दै सडकमा उत्रिएका छन्। ग्रेटाले पहिलो पल्ट 2018 अगस्तमा विद्यालय नगई दिनौं स्विडेनको संसद अगाडि स्कुल स्ट्राइक फर क्लाइमेट लेखिएको प्लेकार्ड बोकेर धरनामा बसेकी थिइन्। उनले त्यति बेला सेप्टेम्बरको स्विडिस आम निर्वाचनसम्म आफू विद्यालय नजाने र दिनहुँ संसद अगाडि धरनामा बस्ने घोषणा गरेकी थिइन्। आम निर्वाचनपछि पनि उनले हरेक शुक्रबार आफ्नो धरना कार्यक्रमलाई निरन्तरता दिएकी थिइन्। उनको प्रमुख माग स्विडेनको सरकारले कार्बन उत्सर्जनलाई कम गर्न पेरिस सम्झौता अनुसार काम गर्नुपर्ने रहेको थियो। उनको यस अभियान अन्तर्राष्ट्रिय रूपमा निकै चर्चित बनेपछि संसारभरि नै विद्यार्थीहरूले यस्तै किसिमको विरोध कार्यक्रमको सञ्चालन गरेका थिए। ग्रेटाले त्यसपछि ब्रसेल्समा रहेको युरोपेली युनियनको संसद र बेलायती संसद अगाडि पनि विरोध प्रदर्शनको नेतृत्व गरेकी थिइन्। त्यसैगरी उनले 2018 डिसेम्बरमा United Nations Climate Change Conference र 2019 जनवरीमा वर्ल्ड इकोनोमिक फोरमलाई पनि मौसम परिवर्तनको विषयमा सम्बोधन गरेकी थिइन्। ग्रेटाले आफू 8 वर्षको हुँदा पृथ्वीमा भइरहेको मौसम परिवर्तनबारे थाहा पाएको र त्यति बेला यो विषय सञ्चार माध्यममा प्रमुखताका साथ नउठाइएकोमा आफूलाई अचम्म लागेको बताएकी छिन्। त्यसै गरी उनले प्रत्येक मानिसले गर्ने कार्बन उत्सर्जनको मात्रा अर्थात् कार्बन फुटप्रिन्ट कम गर्न आफ्नो परिवारलाई भेगान बन्न र कुनै पनि हवाईजहाजमा उडान नगर्न अनुरोध गरेको बताएकी छिन्। उनी प्रायजसो कुनै पनि कार्यक्रममा सहभागी हुन साइकल वा इलेक्ट्रिक कारको प्रयोग गर्ने गर्छिन्। त्यसैगरी 2019 जनवरीमा स्विजरल्यान्डको डाभोसमा सम्पन्न भएको वर्ल्ड इकोनोमिक फोरममा उनी 32 घण्टाको रेलको यात्रा गरेर पुगेकी थिइन्। विश्व प्रतिष्ठित टाइम म्यागजिनले ग्रेटालाई 2018मा संसारका सबैभन्दा प्रभावशाली टिनेजरको सूचीमा राखेको थियो। त्यसैगरी यस वर्षको अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा उनलाई स्विडेनकी सबैभन्दा महत्त्वपूर्ण महिला घोषणा गरिएको थियो। नोबेल फाउन्डेसनका अनुसार 2019 को नोबेल शान्ति पुरस्कारका लागि 301 जनाको मनोनयन भएको छ, जसमा 223 जना व्यक्ति र 78वटा संस्था रहेका छन्। पुरस्कारका लागि अक्टोबरबाट मतदान सुरु हुनेछ र सोही महिना विजेताको घोषणा हुनेछ। अहिलेसम्मको सबैभन्दा कान्छी नोबेल पुरस्कार विजेता पाकिस्तानकी मलाला युसुफजाई हुन्। उनले 17 वर्षको उमेरमा 2014 को नोबेल शान्ति पुरस्कार प्राप्त गरेकी थिइन्।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।